गायिका एलिना चौहानले औपचारिक रूपमा आफ्नो वैवाहिक सम्बन्ध टुङ्गाएको बताएकी छन्। मंगलबार सामाजिक सञ्जालबाट एलिनाले आफूहरू कानुनी रूपमै अलग भएको जानकारी दिएकी छन्। पूर्वपति विष्णु सापकोटालाई सम्बोधन गर्दै उनले बाँकी जीवनको लागि शुभकामना दिएकी छन्। उनले लेखेकी छन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। उनले भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेको बताएकी छन्। तर त्यसैको अभावमा आफूहरू अलग भएको उनको भनाइ छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। एलिना अगाडि लेख्छिन्, पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु।